नि उपप्रमुख भन्ने बित्तिकै राप्रपाको श्रम संस्कृतिको होइन क्या, त्यो चाहिँ देशको हो।
होइन
हामीलाई त घाटा भइरहेछ उल्टो क्या।
हो,
घाटा कसरी भयो भन्दाखेरि अब उपप्रमुखलाई मैले यस्तो गर उस्तो गर, के अरे उपप्रमुख भन्दैछु, उपसभामुखलाई मैले त्यो भन्न भ्याउँछु त, मान्छेले किन चोर्छ होइन?
मैले
एउटा चाहिँ लोभले चोर्छ, एउटा बाध्यताले चोर्छ। मान्छेले खानु पाएन भने नि चोर्छ, चोरेर भए पनि खान्छ क्या, आफूले नखाए पनि आफ्नो छोराछोरीले खुवाउँछ।
चोर्छ हो हो।
अर्को चाहिँ हुन्छ लोभले साँच्नको लागि होइन।
हर्क साम्पाङको मन कति कमल है, त्यहाँ पुगेर दुरु दुरु रुनुभयो। किन रुनु भएको थियो त्यो? खास के कुराले मन छोयो तपाईँको?
त्यहाँ एकजना महिलाले बिलौना गर्नुभयो, उहाँको चाहिँ त्यो श्रीमान पनि बितिसकेको, अनि छोरा चाहिँ बुहारी सुत्केरी हुँदाखेरि औषधि र पोषण तत्त्व केही अब त्यता अब यता केही पाउँदैन, बजार छैन, अनि पारी इन्डिया त्यो गएर उता पारी तरेर बाटोबाट माथि के अरे उता खलङ्गा गएर भनौँ न त्यो उनीहरूको त्यो सदरमुकाम जस्तो ठाउँबाट सामान किनेर ल्याउनको लागि गएको रहेछ, फर्केन छ, खोला त्यो महाकालीमा बगेर गएछ भनेर रुन थाल्नुभयो।
ए ए ए हजुर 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 हजुर
अनि ती कुराहरूलाई यसो हेर्दाखेरि सबैको अनुहारमा एक खालको पीडा क्या, सबैको घरबाट प्रत्येक घरबाट एकजना मान्छे महाकालीमा होइन डुबेर मरेको, कोही चाहिँ एकजना भाइ चाहिँ रहेछ त्यहाँनिर तर्दै गर्दाखेरि डोरी चाहिँ के अरे चुटेर तार चुटेर झरेछ, तर पौडेर निस्केँ म चाहिँ भन्दै थियो।
ए ए हजुर ए
त्यस्तो भाग्यमानी भाइ पनि भेटेँ मैले। अनि त्योहरू देख्दाखेरि मान्छे हो।
ग्रीष्मा धामीलाई पनि भेट्नुभएको छ, उनको त यहाँ पढाइको लागि पनि म्यानेजमेन्ट भएछ,
त्यही त मैले भन्छु त, म जता जता जान्छु त्यता त्यता चाहिँ त्यो फोकस हुन्छ कि।
सेटेलाइट घुम्छ
अनि त्यो नानीलाई पनि शुभकामना छ, राम्रो पढ्नु होला। र अब बाबा आमाले पठाउँछन् कि पठाउँदैनन् भन्ने कुरा पनि छ फेरि, अब छोरीको माया हुन्छ कि त पेरेन्ट्स नै यता आउनुपर्ने हुन्छ कि खै के हो कुनै।
त्यो पनि हो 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 हो। मनालीज्यू, ठ्याक्कै आज तपाईँसँग एउटा जान्न मन लाग्यो त होइन, तपाईँले देखेको दार्चुला चाहिँ कस्तो रहेछ हौ?
एकदम कुना, त्योभन्दा कुना अर्को छैन। अनि त्यहाँ बस्ने मान्छेहरूको एउटा पीडा के रहेछ भने उनीहरूलाई बरु हामी भारतीय भइदिए हुन्थ्यो भन्ने खालको जस्तो जस्तो पनि लाग्यो।
ए
एकजना बहिनीले त भन्नुभयो मेरो माइती पारी हो, इन्डिया हो, के दिनमा फसेछु पनि भन्नुभयो उहाँले। त अचम्म लाग्यो होइन।
बिचरा है।
त्यसो भन्नुभयो। अब त्यो चाहिँ तर खिचेन होला त्यतिखेर, त्यसो त्यो गिटी कुट्ने क्रममा त्यसो भन्नुभयो कि हाँस्दै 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 भन्नुभयो।
ए अब the camera ए
त्यो सुनेको भए त फेरि घर परिवारसँग अलिकति ऊ पनि हुन्थ्यो होला, नसुनेकै राम्रो भयो, नखिचेकै राम्रो भयो।
हुन्छ हो
अनि त्यसरी आफूलाई धिक्कार्दै बसिराख्नु भएको छ। नेपालको न तपाईँको चाहिँ नि के अरे अन्न खानु पाएको छ, न सेवा सुविधा उपभोग गर्न पाएको छ होइन, नागरिकता मात्रै नेपालको धारण गरेर यस्तो ठाउँ रहेछ जहाँ चाहिँ भोट माग्नु पनि आउँदैन रहेछ नेताहरू।
त्यहाँ है
त्यो सामग्री जुन तपाईँको बनाएको छ नि, कन्टेन्ट बनाएको छ नि, त्यो कन्टेन्ट क्रिएटर मान्छेलाई कि त पक्रिनु पर्यो, होइन भने स्पष्टीकरण दिनु पर्यो।
हो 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 हो
धेरै विवादमा तान्यो नि त गृहमन्त्री होइन, कहिले पोखराको कुरा सेलाएकै छैन फेरि के जति भन्ने आयो,
हो। धनकुटामा जग्गा अरे, कति सुन अरे, कता कति सेयर अरे भन्ने कुरा आयो।
त्यो चिज छ होइन। अब प्रधानमन्त्रीको पनि कुरा त्यही आयो होइन।
तर धेरैजना शुभचिन्तकहरूको आशय र चाहना चाहिँ हर्क साम्पाङ जतिको लेभलको मान्छेले होइन, एउटा पार्टीको चाहिँ राष्ट्रिय पार्टीको राष्ट्रिय दलको अध्यक्ष मान्छेले, बहालवाला चाहिँ माननीय प्रतिनिधि सभा सदस्य मान्छेले त्यो सानातिनाहरूको लिङ्क सेयर नगरोस् अथवा भेरिफाई गरोस्, सत्य तथ्य भेरिफाई गरोस् भन्ने चाहना रहेछ है।
अनि होइन नि, त्यो काम चाहिँ उहाँहरूको हो क्या।
ए
अब जस्तै तपाईँले एउटा कन्टेन्ट निकाल्नुभयो होइन, हर्क साम्पाङ यस्तो नराम्रो भनेर निकाल्नु भने म त तपाईँलाई पक्रिन्छु सर होइन।
हजुर
तपाईँलाई पक्रेर मैले होइन पुष्टि गराउँछु नि त, अनि पुष्टि गर्नुभयो भने म चाहिँ छोडिदिन्छु क्या। मैले त्यस्तो गरेको पुष्टि भयो भने म सांसद पद पनि छोडिदिन्छु, म आउँदिनँ, रिजाइन दिन्छु। कुरा बुझ्नुभयो नि? म त त्यो निष्ठामा बाँचेको मान्छे पो त। अनि उहाँहरूले चाहिँ नि तपाईँको के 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 भन्ने कुराहरू जुन गरिराख्नु भएको छ त्यसको उत्तर दिनु पर्दैन भने कि सम्बन्धित निकायले। र प्रधानमन्त्री गृहमन्त्रीले नभ्याए पनि उहाँहरूको त थुप्रै हुन्छ नि त, स्वकीय सचिव कति के हुन्छ, त्यहाँ मार्फत जानु पर्यो।
हो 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 हो
त्यो कन्टेन्ट क्रिएटरले कस्तो नराम्रो भनेको छ, तपाईँले सुन्नुभयो नि होइन?
हो हो, सुनेको छु मैले, सुने।
रेड फोर्स कि खोइ के जतिको त्यो एकजना भन्ने महिलाले, त्यो जेनजी रहेछ, उसले त्यत्रो कुरा भनेको छ। अब कि त त्यो मान्छेलाई लिएर यस कि त कारवाहीमा ल्याउनु पर्यो होइन, त्यसो भने बापत कि त गल्ती स्वीकार गर्नु पर्यो।
कि कारवाहीमा ल्याउनु पर्यो, कि गल्ती स्वीकार गर्नु पर्यो।
अब गल्ती स्वीकार गर्ने भने चाहिँ फेरि नैतिकताको आधारमा राजीनामा दिनुपर्छ, किनभने एन्टी करप्सन क्याम्पेनबाटै आएको हो नि त अहिलेको सरकार त, होइन र? कि कसो हो?
तर मान्छे बुझ्दैन के तपाईँको त्यो न्युज पढ्ने, न्युज भन्ने मान्छे भन्दा पनि
नबुझ्नेले के गर्नु त? नबुझ्नेलाई बुझाइराख्ने के अरे काम हाम्रो होइन नि
सेयर गर्ने हर्क साम्पाङको नराम्रो भनेर कमेन्ट गर्छन् क्या,
हो। त्यसो भए त को त
बुझ्दैन भने। अनि त्यो कन्टेन्ट क्रिएट न्युज भन्नेलाई चाहिँ उसलाई चाहिँ बरु यो सत्यता भेरिफाई गर भन्नु छोडेर हर्क साम्पाङले यस्तो सेयर गरे उस्तो सेयर गरे भन्छ।
त्यही भनेको छु त मैले, होइन होइन, मैले त्यही भनेको छु त सरकारलाई, त्यही भनेको छु त सरकारलाई, होइन? यस्तो यस्तो आयो, पब्लिकले यो भन्न थाल्यो, अब प्रश्नको उत्तर तपाईँहरूले दिनुपर्छ भन्न पाउने कि नपाउने भने क्या हामीले, त्यति हो कुरा
प्रश्न जवाफदेही त हुनु पर्यो।
हो। जवाफदेहिता भनेको त्यही हो। जवाफदेहिताको दुईटा अर्थ लाग्छ, एउटा चाहिँ प्रश्न सोधेको प्रश्नको उत्तर दिनुलाई जवाफदेहिता भन्छ भने अर्को चाहिँ आफूले गरेको कार्यको जिम्मा लिनुलाई चाहिँ जवाफदेहिता भन्छ। भोजपुर जाने तपाईँको चुहारमा पुल थापौँ, उता सुनबालुवामा रहेछ 11 वर्ष भएछ शिलान्यास गरेर अलिकति दुई चारवटा पिलर राखेर बिर्सेको, त्यस्ता बिर्सेका योजनाहरूलाई हामीले के अरे तपाईँको चाहिँ नि पुरा गर्न सकिन्छ भन्ने हो।
ए
म चाहिँ त्यस्तो लाग्छ।
ठिकै हो, तपाईँले खर्च देख्नु पर्थ्यो करिब करिब 50 करोड भनेर, तर त्यो सङ्घमा त्यो 275 जना माननीयको त्यति, राष्ट्रिय सभामा माननीय हुन्छन्, प्रदेश सभामा माननीय हुन्छन् होइन, उहाँहरूको सोच के कहाँ कहाँ नि त्यो त खर्च त डाँडै काट्छ नि। तपाईँको नेपालको कुल बजेटको 65 देखि 70% त तलब र भत्ता दिँदै सकिँदो रहेछ नि त बजेट त। तपाईँ बाँकी 25 देखि 30%ले चाहिँ विकास गर्नुपर्ने छ क्या।
सकिन्छ त। अब म तपाईँलाई जहाँ मैले काम गरेँ त्यहाँ काम गरेको पालिकाको कुरा सुनाउँछु कि, म त अब ढाँट्ने कुरा आउँदैन होइन।
हजुर।
म त्यहाँनिर छिर्दाखेरि झन्डै झन्डै 17 करोड यस्तो थियो, मैले त्यसलाई विभिन्न गरेर होइन त्यो तपाईँको चाहिँ राजस्व वृद्धि गरेर 28 करोडसम्म झन्डै पुऱ्याएँ।
ए
आन्तरिक आय त्यति मात्रै, हाम्रो चालु खर्च 44देखि 45 करोड आउँथ्यो क्या धरान उपमहानगरपालिकामा।
ए धरान उपमहानगरपालिका।
कुरा बुझ्नुभयो न है। विकास योजनामा थोरै मात्रै पैसा छुटाउन सक्ने, अरू सबै त्यो कर्मचारी त्यो प्रशासनिक खर्च भन्छ, चालु खर्च होइन।
ए ए
हुन त त्यहाँ कार्यक्रम त्यो नीतिगत र त्यो सुशासन भन्छ के भन्छ, सफ्टवेयरको पाटो पनि पर्छ, तर धेरै खर्च हुन्थ्यो कि।
ए
त्यसले गर्दाखेरि अब एउटा पालिका जस्तै त हो यो पनि, त्यही त हो।
देश पनि त्यही त, स्वरूप एउटै हो।
यो अलिक ठुलो हो, हामी सेलमा हुन्थ्यौँ, यो चाहिँ समग्रतामा हो, त्यति हो नि त। म दिन सक्थेँ, तर अब उहाँहरू अब त्यही हो होइन, आउट अफ कन्ट्याक्ट त भन्दिनँ, अब भेटघाट त्यति हुँदैन, संवाद छैन, संवाद छैन, संवाद छैन।
अनि तपाईँको अनन्य मित्र हो त बालेन शाह त? होइन, सम्वाद गर्ने प्रयास नभएर होला, तपाईँले पनि गर्नुभयो।
अब त्यो त उहाँहरूले इनिसिएट गर्ने हो नि त काम त, इनिसिएट उहाँहरूले गर्ने हो, त्यो छ।
तपाईँले भेट्नु चाहनु भयो भने त फेरि मानेले नाइ भन्नुहुन्न पक्कै।
इनिसिएट अब जहिले जहिले भेटिराखेर पनि काम छैन नि फेरि होइन, त्यस्तो छ। हामी एउटै सिस्टमको पार्ट हो नि, त्यो हो।
प्रतिपक्ष भन्ने बित्तिकै विरोधै गर्नुपर्छ भन्ने चाहिँ छैन, खबरदारी मात्रै हो होइन।
छैन छैन छैन, प्रतिपक्ष भन्ने बित्तिकै विरोधै गर्नुपर्छ भन्ने पनि छैन, तर हो यस्तो भनिरहनुपर्छ।
ए खबरदारी।
अब यो सुनका कुरा, सम्पत्तिका कुरा होइन, अब योवत कुराहरू आउँदाखेरि यसमा चाहिँ हामीले तपाईँको चाहिँ के अरे चासो लिनुपर्छ।
अब अहिलेको सरकार त भ्रष्टाचारको मामिलामा शून्य सहनशीलतामा छ अरे भनेको सुनिन्छ क्या,
राम्रो हो,
जिरो टोलरेन्सी।
ओके, राम्रो हो त।
त्यसमा तपाईँको सहमति छ?
मेरो त के असहमति हुन्छ र, त्यो त राम्रो हो त, राम्रो काम गर्नु खोज्छन् भने राम्रो हो होइन। तर अहिले देखाएको सम्पत्तिको तपाईँको स्रोतहरू उहाँहरूले पनि खोलिदिनु, मैले यहाँ यहाँबाट यस्तो गरेँ, यो मेरो यस्तो हो भनेर सबैलाई चित्त बुझाउने किसिमले गर्नु भने त्यो त्यसपछि राम्रो हुन्छ।
सम्पत्तिको स्रोतै देखाउनु पर्यो। त्यसपछि तपाईँले पनि सम्पत्तिको सार्वजनिक गर्नुभयो है।
गरिहाल्छु म त, मेरो त छैन, केही पनि छैन।
तपाईँले जिन्दगी कमाएको 2 देखि 4 तोला सुन, 2 देखि 4 लाख पैसा
त्यो पनि होइन होला, मैले त्यहाँ कन्फर्म गर्नुपर्छ।
अनुमानित।
अनुमान त्यो पनि होइन होला।
धेरै धुमधडाक होइन, तडक भडक टाइपको मान्छे हुनु हुँदैन हामी, होइन? नपत्यारिलो मान्छे नै बनेर बस्नुपर्छ, किनभने हामी भनेको राजनीति गर्ने मान्छे हो नि त। मेरो त थ्योरी उ नै छ क्या, मेरो नर्म्स छ। देश धनी नभइन्जेल म धन कमाउँदिनँ, देश नहाँसिन्जेल म हाँस्दिनँ, त्यो मेरो नर्म्स हो।
हो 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 हुनुपर्ने पनि यही हो।
कमाउनु पाएको चाहेको भए म पनि कमाउनु सक्छु नि, सक्थेँ
होइन, नगरपालिका चलाउँदैखेरि तपाईँको 12-15 करोड त त्यतिकै सजिलै कमाउँछ नि।
होइन? चोरेर त्यो त चोरेर भयो, नचोरी पनि कमाउन सकिन्छ होइन?
तपाईँ त्यो खुबी पनि छ, ट्यालेन्ट पनि छ।
ओके, त्यो छ, तर देश धनी नभइन्जेल म चाहिँ धन नकमाउने, जसले मलाई जे भनोस् मेरो नर्म्स त्यो हो।
तपाईँलाई त चाहिँदैन, तर तपाईँको परिवार त चाहिएला नि त।
परिवारले आफै कमाउँछ,
ए, आफ्नो खुट्टामा आफै उभिनुपर्छ।
उभिनुपर्छ, अहिलेको जमाना त त्यो हो।
ए, सबैलाई निर्भर बन्नु पऱ्यो, आत्मनिर्भर बन्नु पऱ्यो सबै, कसैले कसैलाई बचाउने होइन, कसैले कसैले आश्रित हुने होइन।
हो हो, कोही कोही कोहीमाथि आश्रित पनि बन्नु हुँदैन।
यो बडो राम्रो चाइनिजहरूले पनि यसरी नै उँभो लागेको इतिहास होइन। सच्चा कम्युनिस्ट चाहिँ हर्क साम्पाङ भन्छ त्यसैले होला सायद
हो, त्यही हो, त्यस्तो देख्नुहुन्छ होला तपाईँ सायद।
त्यो देखेको
मैले कहिले पनि त्यो खालको लोभ, त्यो खालको स्वार्थ पालिनँ कि, नत्र म यो लाइनमा कहाँ आउँथेँ त, आउँदै आउँदिनँ थिएँ। सानो सङ्घर्ष गरेको छु मैले, एक्लो व्यक्तिले कति सङ्घर्ष गर्यो होला विचार गर्नु न।
होइन। मैले हो होइन,
म नराम्रो काम गर्दिनँ, नराम्रो सोच्दिनँ, जहिले जहिले पनि हाम्रो टिमलाई सुन्नु न, सुन्नु न, सुन्नु न, जहिले पनि म मान्छेले राम्रो काम गर्नलाई मोटिभेट गरिरहन्छु।
गलत काम गर्दिनँ, गलत काम गर्दिनँ, गलत काम गर्नेलाई छोड्दिनँ। हो
खराब मान्छेको स्थान छैन हाम्रो पार्टीमा। कोही मान्छे खराब मान्छे आएछ भने त्यसलाई म निकालेर एकै सेकेन्डमा फालिदिइहाल्छु। एक सेकेन्ड त एक मिनट चाहिँ लाग्छ होला लेख्नलाई।
लेख्नलाई
त्यही हो श्रम संस्कृति।
होइन। आज जसले चुनाव जित्नु भएको छ, जसले
र आज हाम्रो श्रम संस्कृति कस्तो श्रम संस्कृति हो भने आज मैले दुई गाडी दुई बस मान्छे दार्चुला पठाएर आएको होइन,
हो हो 2 कि 3 गाडी, 3 गाडी हो क्या?
दुई गाडी हो दुई बस हो, लाइक झन्डै 60 to 70 80 यस्तैको एराउन्डमा जाँदै हुनुहुन्छ होइन।
ए
श्रम संस्कृति त्यो हो होइन, जसले ठुल्ठुलो चौरमा ठुल्ठुला आमसभा र भाषणमा विश्वास गर्दैन, पाखा र भित्तामा श्रम गर्छ होइन, असहज तरिकाले बाँचिरहेका मान्छेहरूको जीवनलाई सहज बनाउनको लागि योगदान गर्छ, त्यो हो श्रम संस्कृति। त्यसले गर्दा अरू पार्टीभन्दा यो त कति फरक छ।
होइन
जनताले अलिकति बुझ्नु भएन, बुझाउने समय पनि भएन, बिस्तारै थाहा हुन्छ। हो त्यही त, सही कुरा भने हो त, जसले भने हो सही कुरा भने हो।
तपाईँ तयार हुनुहुन्छ हरेक प्रकारको मान्छेहरूलाई पार्टीमा ल्याउन तयार हुनुहुन्छ।
म त तयार छु त, जहिले पनि तयार छु भन्छु त झन् साह्रो, जहिले तयार छु म त, तयार तयार
जसरी राजसभामा आज त्यो राम्रा मान्छे पनि छन्, नराम्रा मान्छे पनि छन्, गलत मान्छे पनि छन्, सही मान्छे पनि छन् होइन।
हो
भएभरका मान्छे आएर नि त ठुलो पार्टी बन्यो। अब संस्कृति पार्टीमा पनि होइन सबैलाई welcome गरेर पार्टीलाई बृहत बनाउनु पऱ्यो, ठुलो बनाउनु पऱ्यो भन्ने हो, भन्ने छ
हो भन्ने छ होइन त, पब्लिकको भनाइ, सुझाव, बुद्धिजीवी बौद्धिक
सुझाव छ। त्यसलाई चाहिँ तपाईँले मनन गर्नुपर्ने।
अवश्य पनि।
तर सीमित मान्छेहरू चाहिँ के अरे पार्टीभित्र धेरैलाई ल्याउन चाहँदैनन् अरे भनेको बाहिर हल्ला सुनिन्छ नि त
यस्तो छ चाहना, के अरे चाहना कसले त्यसो भन्यो र? त्यस्तो त नहुनु पर्ने।
होइन, बाहिर हल्ला।
बाहिर हल्लाको त खै को नि त, को कसले के के भन्दैछ, सबैको हल्ला त म सुन्दिनँ फेरि होइन।
ए
कि त मिडियामै आउनु पर्यो, मिडिया चाहिँ म खुब यसो रिलहरू हेरिरहन्छु अनि त्यहाँ फ्याट्ट फ्याट्टहरू देखिन्छ होइन, त्यस्तो छ। अनि केही प्रतिक्रिया पनि म देखाउँ दिन्छु त, त्यस्तो मैले त सुनेको छैन।
हो हो
त्यस्तो पनि छ अरे,
प्रतिक्रिया यहाँले प्रतिक्रिया चाहिँ साह्रै छिट्टो दिनुहुन्छ है जे कुरोको पनि।
त्यस्तो छिटो त छैन। जे कुराको पनि त कहाँ दिन्छु त, मेरो लाइनको कुराको दिन्छु नि म त होइन।
लाइनको सोचेर हेरेर बुझेर।
सरकारले के गर्दैछ, अब यस्तो छ, सरकारले के गर्दैछ, अब म मेरो लेभल त सरकारलाई सेकेन्ड ब्यालेन्स गर्ने लेभल हो नि त होइन।
हो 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 कहाँ सबैको उत्तर दिने भ्याउँछ त?
त्यसले गर्दाखेरि त्यही त, सरकारले के गर्दैछ, गृहमन्त्रीज्यूले के गर्नुभयो, प्रधानमन्त्रीज्यू कहाँ जाँदै हुनुहुन्छ, उहाँहरूको सम्पत्ति विवरण के कस्तो आयो, त्यसबारेमा टिका टिप्पणी के हुन थाले होइन, अब यसपालि बजेट कसरी बन्ने होइन, यो बजेटमा कसको हालीमुहाली पो हुन्छ कि कता के विभेद पो हुन्छ कि भन्ने कुरा मैले चासो लिनु पऱ्यो नि त। मेरो कामै त्यही हो, मैले त मेरो काम गर्ने हो नि। अब कतिले चाहिँ उपसभामुख दिएर अब बोल्दैन पनि भनिन्छन् होइन,
उठायो त कुरा त्यसो हो।
त्यो त्यो त तपाईँको उठाउनु पाउँछ,
त्यो त प्रक्रियाले पाएको हो तपाईँहरूले त, त्यो कति सौदाबाजी थिएन, त्यो त प्रक्रियाले पाएको हो।
त्यो त थिएन।
रासपाले एउटै पार्टीको सभापति सभामुखको पद राख्न पाउने।
उहाँहरूलाई कम्फर्टेबल, हामीलाई दिनलाई उहाँहरूलाई कम्फर्टेबल लाग्यो होला कुनै एङ्गलबाट, त्यसले गर्दाखेरि अब दिनुभयो त।
त्यसमा पनि के मान्छु, तपाईँले चाहिँ केही समय अगाडि बालेनजी भन्दा रवि चाहिँ कम्फर्टेबल होला प्राइमेरी पदको लागि भन्नुभएको थियो, फेरि पछिबाट चाहिँ होइन उपसभामुख दिने बेला चाहिँ रवि चाहिँ उसलाई के राप्रपालाई दिन चाहने, अनि बालेनजी चाहिँ संस्कृतिले दिन चाहने।
म त त्यो त अहिले पनि भनिरहेको छु। ओके, त्यो त उहाँको इच्छाको कुरा हो, त्यो पनि उहाँहरूको आधिकारिक हो कि होइन भन्ने त थाहा आएको छैन नि त बाहिर त, होइन? त्यो मिडियामा यसो चाहिँ एक दुई लाइन आयो हेडलाइन्स होइन, त्यसले नै निर्धारण गरिहाल्यो भन्ने त छैन। उहाँहरूको सल्लाह भयो होला, एउटा पार्टीमा कसै सल्लाह हुँदैन, त्यो छ।
हो हो हो।
रविजी चाहिँ मुखर मान्छे हो, अझै पनि भनिरहेको छु त, उहाँको उत्तर दिनुहुन्छ प्रश्नको होइन, त्यसले गर्दाखेरि उहाँ चाहिँ कम्फर्टेबल मान्छे हो सबैको लागि है, मेरो लागि मात्रै होइन।
तर हो हो हो
त्यहाँ अरू सांसदहरू, एमालेकै सांसद होइन, तपाईँको चाहिँ के अरे कङ्ग्रेसको नेकपाकै सांसदले प्रश्न गर्दाखेरि पनि उहाँले चाहिँ मुखर भएर उत्तर दिनुहुन्थ्यो भने हाम्रो सजिलो लागि भने हो क्या, अहिले पनि भनिरहेको छु त्यो त।
हो, ठिक छ त्यो त। तर व्यवहारले चाहिँ के देखायो भन्दाखेरि साँच्चै कि त्यो बालेनजीले भने जस्तै ट्रिउला चाहिँ बालेनले नै गर्छ क्या रवि भन्दा, रवि चाहिँ देखावटी माया मात्रै हो कि भन्ने देखियो नि त पछि व्यवहारले चाहिँ होइन।
त्यस्तो जस्तो देखियो। अब त्यो तपाईँहरूले गेस गर्न सक्नुहुन्छ, त्यो त ठुलो कुरा।
होइन त्यो हामीले के गर्यो भने पछि के नै उपसभामुख चाहिँ राप्रपालाई दिन चाहने रवि, बालेन चाहिँ संस्कृतिले भन्ने जुन समाचार आयो त्यो आधारलाई
फेरि एउटा कुरा हामी फेरि कहाँ भ्रममा छौँ भने नि, उपप्रमुख भन्ने बित्तिकै राप्रपाको श्रम संस्कृतिको होइन क्या, त्यो चाहिँ देशको हो।
होइन।
हामीलाई त घाटा भइरहेछ उल्टो क्या।
हो
घाटा कसरी भयो भन्दाखेरि अब उपप्रमुखलाई मैले यस्तो गर उस्तो गर, के अरे उपप्रमुख भन्दैछु, उपसभामुखलाई मैले त्यो भन्न भ्याउँछु त, भन्छु त, मेरो म जतिको मान्छेले भन्ला त यस्तो गर उस्तो गर भन्ला, भन्दिनँ नि त म त।
मैले भन्दैन पक्कै पक्कै भन्नु
मैले त एउटा सांसद गुमाइरहेको छु, उल्टो घाटा चाहिँ भइरहेछ क्या।
हो हो हो, 7जना हुन्थ्यो, 6जना हुनु भएको छैन।
हामीलाई के फाइदा छ र, के फाइदा छ र हामीलाई? अनि त्यसले गर्दा यो पार्टीलाई दियो चाहिँ नभन्नु न, म श्रोता दर्शक नेपालीलाई त्यो भन्न चाहन्छु क्या।
तपाईँहरूले उठाएको उम्मेदवारलाई भन्ने कुरो।
त्यसो त्यो त हो, तर त्यो एउटा प्रक्रियामा छिर्यो, हामीले पनि रहर गरिहाल्यौँ होइन, उहाँहरूले रहर पुऱ्याइदिनु भयो, रहर पुऱ्याइदिँदाखेरि हामीलाई उल्टो घाटा भयो सङ्ख्यामा होइन। पहिला 7 जना थियो, अब 6 जना मात्रै छौँ।
कतै गल्ती गरिएछ कि भन्ने जस्तो लाग्दैछ क्या आज
छैन, त्यो हामी जे गर्छौँ त्यो के अरे तपाईँको सोच विचार गरेर गर्छौँ र सोच विचार गरेर गरिसकेपछि पछुतो मलाई हुँदैन।
सोच विचार गरेर।
तर श्रम संस्कृतिलाई उपसभामुख दिउँ भनेर चाहिँ कसैले पनि नभन्नु होला, त्यो श्रम संस्कृतिको होइन। उहाँले त त्यही दिन मलाई रिजाइन दिएर त्यो पत्र मैले अपलोड गरिसकेँ।
हो
अब अर्काको मनभित्रको कुरा त मैले के हेर्ने र उसको व्यवहारबाट थाहा हुन्छ। व्यवहारबाट हेर्दाखेरि त अहिलेसम्म त्यस्तो तपाईँको मैले भेटेको छुइनँ।
देखेको छैन।
कहीँ कतै छ भने तपाईँले मलाई भनिदिँदा हुन्छ, म करेक्सन गराउँथेँ।
होइन छ होइन, हुन सक्छ भन्ने।
ए त्यस्तो त त्यस्तो त्यही त हुनसक्छ त, के के हुनसक्छ सक्छ नि। त्यो डाँडाभित्र खन्दाखेरि सुन खानी हुनसक्छ होइन, त्यहाँभित्र चाहिँ नि तपाईँको ढुङ्गा मात्रै पनि हुनसक्छ है, पेट्रोल खानी निस्कन सक्ला, निस्कन सक्ने ओ त्यो त मैले बारम्बार भनिरहेको छु, गरिरहेको छु र मलाई आशा छ, विश्वास छ त्यस्तो गर्नुहुन्न।
हो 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 हो। तर त्यस्तो नहोस् भन्ने एउटा खबरदारी पनि।
जो जतिलाई मैले विश्वास गरेको छु ती मान्छेहरूबाट त्यो खालको
कोही श्रम शक्ति पार्टीमा रहेका सम्पूर्ण श्रमदाताहरूले हर्क साम्पाङको शिर निहुरिने काम कसैले नगरोस्, यो खबरदारी होइन त?
हो। अब आज हेर्नुहोस्, आफ्नो घरको सबै कामहरू थाँती राखेर आज 70-80 जनाको समूह दार्चुला जानुभयो।
हो
पुग्दाखेरि 4 दिन 5 दिन लाग्छ, आउँदाखेरि 4-5 दिन लाग्छ।
हो लाग्छ।
त्यहाँ उहाँहरूले थोरैमा पनि 10 दिन श्रमदान गर्नुहोस् है भनेको छु। एक महिनाको लागि मान्छे जाँदै हुनुहुन्छ।
जाँदै
त्यस्ता मान्छेहरूले मैले विश्वास नगरेर कसलाई गर्नु
हो हो हो।
होइन? यहाँ मान्छेले एकछिन, यहाँ मान्छेले एकछिन होइन, 1 मिनट यहाँ आइज न मेरो यसो चाहिँ कुरा सुन भन्दा मान्छे आउँदैन होइन, हो किन भन्नु न?
उहाँहरू फुर्सद भएर गएको त होइन।
पैसा दिन्छस् भन्छ है, के पाउँछु मैले भन्छ।
भन्छ भन्छ।
त्यो खालको जमानामा त्यसरी चाहिँ होइन वर्षौँ वर्ष देशको लागि समर्पित भएर श्रम गर्ने श्रमदाताहरूलाई मैले व्यर्थमा शङ्का पनि गर्नु हुँदैन, त्यो चिज हो।
हो हो हो। शङ्का गर्नु हुँदैन, तर त्यो शङ्का गर्ने ठाउँ पनि उहाँहरूले
बनाउनु हुँदैन, विश्वासमा धोका पनि हुनु भएन, धोका पनि हुनु भएन, हुनु पऱ्यो एकदम धेरै।
विश्वासमा चल्नु पर्यो, पारदर्शिता हुनु पर्यो। जसरी हर्क साम्पाङको शिर आज सगरमाथा जस्तै अटल र उच्च छ, त्यस्तै त्यो शिर चाहिँ कहिले पनि नझुकोस्, झुकाउने काम नगरोस् कोहीबाट।
हो, झुकाउने काम नगरोस्, मलाई दुःख दिने, मलाई निराश बनाउने काम कसैले पनि नगरिदिनु होला।
यो खबरदारी उहाँ।